सन्चै हुनुहुन्छ तपाईँ?
हाय, नमस्कार हजुर, सन्चै छु र।
के छ हजुर हालखबर तपाईँको?
ठिक छ।
खाना खानुभयो चियावाले चाहिँ?
हजुर, भइसक्यो।
कसरी बितिरहेको दिनहरू?
ए, काम गर्यो, आयो, राम्री बन्यो, टिकटकमा बस्यो।
अनि आज हगडेमा कसैले तपाईँलाई अँगालो मारेन?
मसँग त काँडै काँडा छ, अनि घोच्छ फेरि।
अरू मेल तपाईँ केटा मान्छे हो?
घोच्ने कुरा भएपछि त अनि घोचिहाल्छ नि त अनि।
कसले खोज्यो तपाईँलाई?
काँडा छ भने क्या, यस्तो ड्रेस लगाएको छु काँडै काँडावाला, अनि घोच्छ भनेको के जिउमा त अनि।
हजुर, तपाईँको सर सिउडी उम्रिन्छ क्या हो?
होइन, मेरो कपडाले घोच्छ भनेको। अब मलाई थाहा भएन, खोइ कसैले अँगालो मार्न आएन।
नआओस् पनि यार, किन आउनु पर्यो तपाईँलाई?
त्यही त अनि।
तपाईँ अलरेडी राम्री मान्छे हुनुहुन्छ नि।
हो नि, त्यही भएर होला।
यस्तो हो के चियावालाजी, राम्रो कुरा जहिले पनि एक्लो हुन्छ के।
हजुर।
आकाशतिर हेर्नुहोस्, घामलाई हेर्नुहोस्, एक्लो छ कि नै?
हो नि।
जुनलाई हेर्नुहोस्, अनि असनतिर कि उनलाई हेर्नुहोस्। राम्री मान्छे सधैँ एक्लै हुन्छ हौ।
हजुर हो।
म पनि हेर्नु अलि एक्लै छु। ए
एक्लै हुनुहुन्छ
तपाईँको ज्याना काँडा पल्ला भन्दा मान्छे कि तपाईँ दुम्सी हो?
दुम्सी भएको लुगा लगाएर अहिले।
हजुर के रे
दुम्सी जस्तै भएको छ कि घोच्ने खालको कपडा लगाएर।
केही छैन, तर राम्रो तपाईँलाई रातो कपडा बहुत सुहाउँछ यार।
हजुर हो नि, त्यही भएर आज तपाईँ घरमा आउनु भएछ रातो लुगा लगाएको भएर।
अनि ए तपाईँको स्माइल नै हामीलाई मोहन लाउँछ नि,
त्यही त।
तपाईँको स्माइलले हामीलाई हरेक कुरा बिर्साइदिन्छ। अनि के छ चियावाले चाहिँ भोलि त किस डे भन्छन्, के के भन्छन्, तपाईँलाई चुप्पा खाने मान्छे कोही पनि भएन?
छैनन् कोही पनि।
त्यो अनलकी अहिलेको जमानामा यति राम्रो मान्छेको बोयफ्रेन्ड छैन कि समाजले तपाईँलाई स्वीकार्ला? हजुर
समाजले किन मलाई स्वीकार्नु पर्यो, मैले कसैलाई स्वीकार्ने हो नि त।
होइन कि अहिलेको जमानामा तपाईँ जस्तो यति राम्रो मान्छेको बोयफ्रेन्ड छैन भन्नु यार, समाजले स्वीकार्ला तपाईँलाई बाटोमा हिँड्दा?
के गर्ने त अब, एक्लै भइयो त कसैले माया गर्दैन, कसैले प्रपोजै गर्दैन के, त्यही भएर हो।
आज पर्पजलाई गेम हुन्छ यहाँ। आज म किन एक्लै मक्ख परेको यार। अनि के छ रुचिको हालखबर के छ?
खोइ रुचिको बाउलाई नि थाहा होला।
आधा रातमा मक्ख पर्ने म मात्र हो, अरू पनि छ? ए आज हक डे रे चियावालाजी,
हजुर हो र।
तपाईँले बिर्सिनु भयो? आजभन्दा एक वर्ष अगाडि तपाईँ हामी भेटेर हक डेको दिन हामी भेटेको, अन्त मैले नबुझ तपाईँले हक माग्नु मैले नबुझेर मैले तपाईँको हातमा हक दिएको बिर्सिनु भयो?
हो र।
तपाईँको हातमा मैले पाइनले हक दिएको नै हक दिएको दिनमा
त्यस्तो है।
बिर्सिनु भयो तपाईँले?
अँ, बिर्सेछु मैले।
बिर्सिनुहोस्, तपाईँले अस्ति नै किस दिएको दिनमा तपाईँले मलाई पप्पी दिनु भन्नु मन नबुझेर मलाई कुकुरको बच्चा थमाइदिएको हातमा।
भनेपछि कति टोक्यो? रेबिज लाग्ला नि तपाईँलाई फेरि।
अनि
धेरै धेरै मुख जोड्दा जताततै नजोड्नु है, रोग लाग्छ नि।
गेम हो। ल आउनुहोस् चियावालाजी, यसो गेम खेल्ने हो, यसो अलिअलि पनिसन गेम हाँसाने गेम खेलौँ।
हुन्छ।
के गर्न सक्नुहुन्छ? अभिनय सभिनय, तपाईँ त एक्टिङमा त माहिर हो,
म तपाईँले भन्नु न, जे पनि गर्न सक्छु।
राइट? मक्खै पार्दै सोल्टिनाले। अनि के छ हौ, भ्यालेन्टाइन डे पनि आइसक्यो चियावाले, तपाईँ के छ तयारी?
अब ल पार्छु एकजनालाई अनि भनौँला।
को हो त्यो भाग्यमानी मान्छे?
मेरै छेउको पनि हुनसक्छ।
राइट?
तपाईँ हुनुहुन्छ छेउमा र?
हजुर
तपाईँ त मोबाइलभित्र हुनुहुन्छ।
लोजिक लडा, लोजिक ठिक छ। अनि खानासाना खानुभयो? तपाईँको व्यवसाय कस्तो चल्दैछ?
व्यवसाय त एकदम फर्स्ट क्लास।
अरू सबै ठिकै होला, आरामै घरमा
हजुर, सबै राम्रो छ। तपाईँको कृपाले सबै राम्रो भइरहेछ।
सबै राम्रो छ? मतलब सबै राम्रो छ मतलब मैले कतिलाई सुने तपाईँ कस्तो छ भनेर
तपाईँको कृपाले गर्दा मलाई सबै राम्रो छ भनेको।
हाल खबर होला नि त, हाल खबर
एकदम राम्रो छ। बिहा नगरी आमा बनेको छु, अनि के अरे भाउजू बनेको छु।
ठिक छ।
अन्त त राम्रो भइगयो नि त अनि।
बिहा नगरी आमा है,
अनि रुचिको मम्मी बनेको।
भाग्यमानी हो नि त। अनि जयनारी यस्तै भएको त राम्रो हो नि त नि।
जयनारले पनि भन्नुपर्छ बिहे के का लागि, बच्चा के का लागि, बजारमा पाइन्छ किन्न कृत्रिम शुक्रकीट। अनि तपाईँलाई पनि एआईले बिहा गरिदिएको छ, अब एआईले बच्चा पाइदिया हो किन च्याबरजी?
त्यही त। त्यही त नि, त्यही भएर त खुसी छु भनेको त नि।
दुखी त हुने भन्नु, तपाईँको अनुहारमा दुखी सुहाउँदैन नि त नि।
यस्तो यस्तो। त्यही भएर मलाई भगवान्ले सबैतिर खुसी खुसी बनाउने काम गर्नुहुन्छ कि।
ए अँ, तर एक्टिङ चाहिँ बुवाल गर्नु तपाईँले।
हो र?
तपाईँको अभिनयमा त छड्के फिल्मको अनमोल केसी पनि फलप। फिल्म खेल्न परेको चियावाली तपाईँ फिल्म खेल्नुहोस् यार।
हो र? तपाईँ हिरो कि भिलेन?
होइन, म त हिलो त म कलौटे दाइलाई लिन्छु, कलौटे दाइलाई। मभन्दा राम्रो एक्टिङ उहाँले गर्नुहुन्छ। टिकटकमा हेरेको अस्ति एकजना मान्छेले के कलौटे दाइले के भन्नु, पुरा टेड्डीमा बियर, टेड्डी बियर पर्पज डेमा कसैले पनि पर्पज नगरेपछि के दिनमा 3 पल्ट ढलिसक्यो, अहिलेसम्म 3 पल्टमा ढलिसकेँ। एउटा अहिलेसम्म तपाईँले हाम्रो कलौटे दाइलाई चिन्नुभयो, देख्नुभयो?
चिन्छु, चिन्छु।
रियलमा देख्नुभयो? त्यही काठमाडौँ भएर पनि देख्नु है। ठिक छ गाइस, ट्रिपल गाइस, यसो हेरौँ त अहिले पनिसमेन्ट हेर्नु। Thank you अर्को चाहिँ
तपाईँलाई देख्यो भने चाहिँ अनि ए हो रहेछ भन्छु, अनि यस्तो यस्तै हुनुहुन्छ भन्ने।
उहाँ त ह्यान्डसम हुनुहुन्छ नि त, कहाँ नेपालको अन्डरटेकर। गाइस ट्रिपल
तपाईँलाई देख्नु र उहाँलाई देख्नु सेम सेमै हो।
ह्याट, म त हल्का ह्यान्डसम छु होला यार। होइन, उहाँभन्दा म ह्यान्डसम छैन र भने।
त्यसो भए यसो गर्छु नि त, दुईजनामा एकजना जसलाई भए पनि हेर्छु म, देख्छु।
मलाई अप्सनमा नराख्नु न यार।
एकजनालाई हेरेर भइहाल्यो नि।
म भनेको पोखराको सानो, म भनेको पोखराको ब्रान्डेड मान्छे हो, कहाँ अप्सनमा राखिदिएर?
तपाईँको त फिल्टर लगाएर नि नौ त सेम हुनुहुन्छ नि त।
हजुर,
ल अब भोलि नि भेट्न गएँ त्यसो भए कलौटेजीलाई।
फिल्टर खोलिदिउँ, फिल्टर खोलिदिउँ मैले, नतर्सिनु है, फेरि नतर्सिनु है
अँ खोल्नु ल। अँ ल ल, देखिसकेको छु।
गाइस। यसो फिल्टर म फिल्टर यत्रो सिधै मान्छेको यार रियालिटी मान्छे हुनुपर्छ केटा हो।
अनि ल, अब कलौटेलाई भेट्न गएँ हुन्छ है मैले अब सेम।
केटा बिना फिल्टर छाप पोल खोल्दैन हट।
अँ।
यति नराम्रो त म थिएन यार। ठिक छ। अनि तपाईँले कपाल स्टाइल हान्नु भएको?
होइन, मेरो कपालै यस्तै हो, सिल्की।
मैले अस्ति कपाल रङ्गाएँ नि,
हो र? त्यही त, चियावालीको सङ्गतले होला, कहिले कहिले छ नि।
तपाईँको सङ्गत गरेर रोटी पकाउन सिकेँ।
तपाईँले पनि कोइलो लगाउनु, अनि कोइलो हुनु, अनि बाँदरको पिछौडा जस्तै होला नि।
हजुर ची
你别笑。做一个专业的演员吗？你别笑。
टाइको हान्दिरह यारमा।
做一个专业的演员吗？
अयो बाबा, कुन रोटी पकाउन सिक्नु भयो के बोल्छ सुनिताजी तपाईँ यार?
दुइटै।
你别笑。
यो सुनिताले के कमेन्ट गर्नुहुन्छ, कुन रोटी पकाउन सिक्नु भयो छ्या?
अनि हो त नि।
हजुर
एउटा बाबा रोटी, एउटा च्वाई रोटी क्या, एउटा च्वाई रोटी, दुईटा रोटी हुन्छ क्या, दुई खालको।
做专业的演员吗？你别笑。做一个专业的演员吗？
अब गेम मैले जितेँ कि
हजुर।
पनिसमेन्ट गर्नु पऱ्यो पर्न?
यति स्कोरमा त लु पनिसमेन्ट गरिँदैन है।
थोरै पनि एक्टिङ त गर्नुहोस् यार।
你别笑。
सानो गर्नु त्यसो भए थोरै, मतलब इजी भनेको पनिसमेन्ट नि इजी र हार्ड हुन्छ।
ल म इजी दिन्छु। यदि धेरै दिनपछि भेट भएको छ हाम्रो, मानौँ कि हाम्रो बिचमा दुश्मनी थियो, आज धेरै दिनपछि भेट भयो हो, त्यो कुरोलाई तपाईँले अभिनय गर्नुहोस् ल।
अहिले काटेर जानुभयो भने फेरि अगाडि नै भन्छु, त्यहाँ जे बोले पनि सुन्नुपर्छ तपाईँले त्यहाँ।
हो के हुन्न, के हुन्न, हाँसो मजाको सुहाउनुपर्छ। त्यही समथिङ जस्तै कि अब रेसिपी कुराहरू यस्तो यस्तो कुराहरूलाई म तपाईँलाई एकदम सम्झिरहेको थिएँ, यस्तो हँसाउने पाराले भनिदिनुहोस् न।
कहाँ मलाई त हँसाउनु त आउँदैन नि। अहिले तपाईँको 12 बज्ला है मेरो एक्टिङले अहिले।
हाँसो मजाकमा हाँसो नलिनुपर्छ हौ। एकैछिन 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 है गाइज, डबल ट्याप हेर्नुहोस् मेरा मित्र, यसो रमाइलोको लागि
अनि के अरे हाँसेर चाहिँ हुँदैन, म चाहिँ अलि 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 उ गरेर है चित्त दुखाएर चाहिँ गर्छु।
सिरियसली गर्नु, सिरियसली अलिकति सिरियस भएर क्या धेरै दिनपछि एउटा आफ्नो साथीलाई एउटा सम्झेको यसो गर्नुहोस् न, यसो अलिकति तपाईँ कहाँ जानुभएको थियो, म तपाईँलाई सम्झे, यस्तो समथिङ समथिङ यस्तो रमाइलो त हो नि।
बुझिसकेँ, तर म आफ्नै हिसाबले भन्छु नि फेरि।
ल यार, TikTok is all about the fun यार, रमाइलोको लागि लगाउनुहोस्, ल भन्नुहोस् ल।
ल ल जी,
हजुर,
तपाईँले त मलाई मायै मार्नु भयो नि।
किन म हत्यारा हो र?
यो हत्या बरु एकचोटि मर्छ, म त पटक पटक मरेको छु तपाईँलाई देख्न नपाएर।
तिमीले भन्दा माया मार्ने चियावाले चाहिँ आखिर ममा के नै थियो र?
सब कुरा थियो नि, तपाईँले दिन नचाहेर मात्रै भएको हो सबै।
झगडा भन्ने कुरो भइरहन्छ नि त अनि प्रेममा त सहनशीलता पो हुनुपर्छ त अनि चियावाले चाहिँ।
सहन त खोजेकै हो नि, के गर्नु, मुटुबाट धड्कनै नभएपछि, यो मनबाट पीडा मात्र भएपछि के गर्नु। यसरी नै हुँदो रहेछ कहिलेकाहीँ, खुसी मात्र दुःख पनि हुँदो रहेछ।
घरिघरि निन्द्रा पनि। तपाईँले मलाई कति मिस गर्नुभयो चियावाले जी?
कति भनौँ, म बयानै गर्न सक्दिनँ, यति मिस गरेको थिएँ, पुरै छोडिदिनु। यति धेरै यति धेरै सोच्न पनि सक्नुहुन्न तपाईँ।
आखिर मायाको परिभाषा के नै हो र?
पर्खाइ हो जस्तो लाग्छ मलाई त। म पर्खिरै बसिरहेको थिएँ यतिसम्म।
धेरै समयपछि मलाई पाएर, मसँग बोल्न पाएर कतिको खुसी फिल भइरहेको छ?
त्यही त खुसीको सीमा छैन, के भन्नु त। यति खुसी छु कि त्यो म खुसी छु भनेर पनि भन्न सकेको छैन। यति मात्रै खुसी छु कि यति बुझ्नुहोस्, म धेरै खुसी छु।
ठिक छ, यसरी रमाइलो गरौँला, जिन्दगीमा हाँसो मजा गरौँला। दुनियाँले जे भन्दा पनि सधैँ साथ दिनु, माया गर्नु।
सोचेको थिएँ साथ दिनु, सधैँभरि साथ दिन सक्छु होला भनेर, तर के गर्नु, धेरै काँडाहरू हुँदो रहेछन्। त्यो काँडाले भिजाएपछि, दुखेपछि त टाढा बस्नै पर्ने रहेछ। कहिलेकाहीँ गुलाब टिप्दाखेरि त्यो काँडा बित्छ नि, हातमा रगत आउँछ। यस्तै नै भएको थियो मेरो मन पनि। खोजेको थिएँ कहाँ आकाशको चन्द्रमा हेर्नलाई, तर के गर्नु, भुइँको धुलोले उडाएर लगिदियो मेरो सारा सपना।
बस्कर पगली रुलाएकी क्या, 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 मेरे को मरवाएगी तू। मलाई फेरि पनि मुया बस्यो केटा हो। चियावालीको स्माइलले मेरो मन जितो केटा हो। एक्टिङमा त पिएचडी गरेकै हो चियावालीले, एक्टिङमा त पिएचडी गरेकै हो है।
这你别笑。
Thank you.
अनि चियावाली चाहिँ
हजुर
म फेब्रुअरी 25 तारिकमा म पोखरा काठमाडौँ आउँदैछु।
हजुर,
यदि टाइम भयो भने परिवारसँग हामी यसो भेट्न आउँछ, मिल्छ? मिल्छ, आउनु मिल्छ?
हुन्छ,
म तपाईँसँग टिकटक बनाउने हो।
ओके।
कुन गीतमा थाहा केटा? कुन गीतमा यार?
做一个专业的演员吗？
रिसायो कि अन्तै माया मोड्यो आज भोलि तिमीले हितमा नजर तोड्यो, रिसायो कि बिराए कि अन्तै माया मोड्यो भन्ने गीतमा बनाउने हुन्छ कि नै?
हुन्छ।
तपाईँलाई चाहिँ कुनै गीतमा बनाउने विचार छ कि नै? तपाईँ हजुर
मलाई कुन गीतमा सोच्नुपर्छ, भोलि भन्छु।
这你别笑。
चिया बेच्दै बनाउने अरे। अँ हो, उहाँ कन्टेन्ट भनेको त्यही हो त नि, हामी टक्क हामी
अनि आउनु असनमा आउनु, म चिया बेच्न आउँछु अनि भिडियो त्यही खिचौँला असनको चिया।
मैले किटली समाते जस्तो गर्छु ल।
ल ल, हुन्छ हुन्छ।
अब तपाईँले चाहिँ समात्दिनँ, फेरि अर्काको छोरी चेली सम्मान त गर्नु पर्यो।
做一个专业的演员吗？
अब चिया समाते जस्तो गर्ने यताउति दाउरो दाउरो हो त। ठिक छ, अलि रमाइलो गरौँला, भेटौँला। पृथ्वी गोलो छ हजुर, भेटघाट होला।
हुन्छ हुन्छ। त्यो मनले चाहे, यो मनले चाहे के नहुन्छ होला र।
एआईले सब गराइसक्यो, के दाउरो गर्नु त।
你别笑。
अहिलेसम्म भेट भएको छैन, एआईले बिहा गराइदिइसक्यो, छ्या औडा गरिदिने। अयो हाँसो लाग्छ यार।
做一个专业的演员吗？
ल अब के छ पनिसन, आज तपाईँको डान्स हेर्न पाएन भने त भनेको खै के छ, डान्स गरेर मुडमा हुनु नि तपाईँ आज?
डान्स होइन, एक्टिङै गरौँ होला हौ, यो त डान्स त।
एक्टिङ गरिदिने, एक्टिङ गर्ने। मानौँ कि तपाईँ र हाम्रो टक्क लाएर यस्तो छ,
这你别笑。
तपाईँको आँखा छलेर म बाहिर बाहिर केटी मान्छेलाई भेट्न गएँ।
做一个专业的演员
त्यति बेलाको आक्रोश, Valentine डेमा तपाईँ बाटो हिँड्दाखेरि तपाईँको फोन आएको गरेको, तपाईँ श्रीमती, म श्रीमान मानौँ सपोज, बाटोमा हिँड्दै गर्दाखेरि टक्क लाएर यसो हिँडेको त पुरा म त पुरा केटीसँग पुरा झाडीतिर बसिरहेको डेटिङमा हो, त्यसलाई
吗？你别
तपाईँले अभिनयमा देखाउनुहोस्।
笑。
को यो केटी, तँलाई गर्न पठाऊ, मेरो मोबाइल अफ छ किन गरेको भने
ल।
做一个专业的演。
रिसाले रिसाले होइन?
रिसाएर रिसा, तपाईँको रिस देखिनु पर्यो क्या यहाँ। मानौँ कि म पुरा अरू केटीसँग पुरा डेटिङमा बसिरहेको छु, पुरा बवाल होइन, ठ्याक्क त्यही बेलामा तपाईँ देख्नुभयो झलक्कै एक्कासी इन्क्वायरी गरे बेलामा ल अब तपाईँले
होइन, तपाईँ यो के गरेको, यो के देख्दैछु म?
ए होइन कहाँ आउन मरिछ यो
होइन, म त होइन, हे भगवान, राम, यो मान्छेले मलाई यस्तो ठुलो धोका, यो केटीसँग यस्तो गर्ने तपाईँ? हे भगवान, हे भगवान,
केटी घरमा श्रीमान बिग्रनको लागि छोरी मान्छे ठुलो हात हुन्छ।
oh my God. हे भगवान, मैले कुन दिनमा मैले यो आँखा किन मेरो फुटेन, यो यस्तो दिन देख्नुको लागि रहेछ म आज यहीँ पुगेको। होइन, तपाईँलाई मैले केमा कमी राखेको थिएँ र यसरी चार्दै हिँड्नु पर्यो 10वटा केटीसँग?
सरी यार,
के हो, किन बिहा गरेको?
चार है
यही गर्नु थियो र बिहा गरेको मलाई? कत्रो साह्रो धोका आजकै दिन। आज के हो थाहा छ?
नगर्न। भ्यालेन्टाइन डे हो यार, भ्यालेन्टाइन डे चियावाले त घर बस्ने किन आयो कि त यहाँ एक्कासी आमामा छापा मार्ने पनि लिमा सीमा हुन्छ यार, के हो यार?
भगवान, मलाई त भनिरहेको थिएँ नि तपाईँको श्रीमान यस्तो छ भनेर, मैले विश्वास नगरेको, तर के गर्नु,
कसले त हामी पनि यसो घुम्नु पर्छ नि अलिकति यार, के हो यार चियावाली यार।
आजकै दिन यस्तो देख्न पुगेँ मैले। हे भगवान, अब म बाँच्न सक्दिनँ, यस्तो हेरी हेरी बाँच्न सक्दिनँ। हे भगवान, मैले किन आजकै दिन देख्न पर्यो? यत्रो माया गरेको मान्छे म, यत्रो तपाईँको लागि भनेर म यहाँनिर सरप्राइज गिफ्ट किन्न गएको थिएँ, यही बाटोमा तपाईँ भेटिनु पर्ने। हे भगवान,
सरप्राइज गिफ्ट
कति सोचेको थिएँ आजको दिन कति राम्रो गरौँला भनेको, आजकै दिन यस्तो भयो।
नर चायवाली नर,
खुसी देख्न सक्दिनँ।
नर चायवाली नर,
अनुहार भएकोसँग पनि कति केटी पछि लागेको। हे भगवान, बिहे गरेको मान्छेलाई यहाँ कुमार केटा यतिका छ, यो केटीहरू के भएको? यस्तो बिहे गरेको मान्छे पलाउँदै जस्तो अनुहार गरेको मान्छेसँग पछि पछि आएको।
ए नर चायवाली नर, नर चायवाली नर, केटी मान्छे पछि लाग्छ मैले यसो मेरो के दोष?
हे भगवान, यस्तो मान्छेसँग फेला परेँ मैले, यस्तो आँखा छलेर दुनियाँ गरेर हिँड्छ, न खान राम्रो दिन्छ न राम्रो लगाउन दिन्छ।
दुनियाँ गरेर के दाउरा गरौँ त?
यस्तो मान्छेसँग म कसरी, हे भगवान, मेरो किन भगवानले मलाई यस्तो साह्रो हेपेको, दुःख दिएको?
यस्तोसँगको श्रीमती हुनुभन्दा त बरु
अब उपरान्त म यो गर्ने छैन च्यावाली, अब उपरान्त म यो गर्ने छैन च्यावाली।
अब त सिधै डिभोर्स दिन्छु। अब यही केटीसँग बिहे गर्नु अब त मैले छोडिदिएँ, भोलि नै डिभोर्स हुन्छ अब।